श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामजी यादवले 16वटा युरोपियन देशसँग श्रम सम्झौता अघि बढाउन परराष्ट्र मन्त्रालयमार्फत पहल गर्न लागि बताउनु भएको छ। बिहिबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा मन्त्री यादवले श्रम सम्झौताका लागि मन्त्रालयबाट पहल गर्दा सम्बन्धित देशबाट जवाफ आउन ढिलाइ भएकाले परराष्ट्र मन्त्रालय मार्फत पहल गर्न लागि बताउनु भएको हो। उहाँले अहिले 13 देशसँग भएको द्विपक्षीय श्रम सम्झौता भए पनि 178 देशमा नेपाली नागरिकहरू रहेको उल्लेख गर्नुभयो। मन्त्री यादवले वैदेशिक रोजगार प्रक्रियामा भइरहेको आर्थिक ठगी र श्रम शोषण नियन्त्रण गर्ने प्रयास भइरहेको बताउनुभयो। श्रमका लागि विभिन्न देशमा जाने नागरिकमध्ये 48%ले व्यक्तिगत श्रम स्वीकृति लिने गरेको उहाँले बताउनुभयो। मन्त्री यादवले विभिन्न देशमा महिला घरेलु श्रमिकहरू गैर कानुनी बाटोबाट जाने गरेकाले समस्या पर्दा राज्यले केही गर्न नसकेको उल्लेख गर्नुभयो। उहाँले पछिल्ला समय युद्धका कारण विदेशमा मृत्यु भएका श्रमिकहरूको शव ल्याउन केही ढिलाइ भएको भन्दै अब पनि ढिलाइ नहुने स्पष्ट पार्नुभयो।
फिमेल घरेलु कामदारको जुन श्रम स्वीकृति छ, यहाँबाट मैले सुरु गरेँ। यो विषयमा मैले अध्ययन गर्दा के पाएँ भने हाम्रो हाउसले, पार्लियामेन्टले नै रिकमेन्ड गरेर हामीलाई चाहिँ यो घरेलु कामदारमा जाने श्रम स्वीकृति बन्द गर्ने भन्ने कुरा हाउसबाट नै यहाँ रिकमेन्ड भएको कुरा हो। अनि यसबाट चाहिँ के के भएको रहेछ भने यसो खोज्दा पढ्दै गर्दाखेरि बुझ्दै गर्दाखेरि के पाएँ भने एक्ज्याक्टली फिमेल वर्करहरू चाहिँ श्रम स्वीकृति लिएर जान पाएको अवस्था छैन, तर उहाँहरू चाहिँ इलिगल तरिकाले भारत हुँदै अरू अरू कन्ट्रिज हुँदै भिजिट भिसा प्रयोग गर्दै घरेलु कामदारको रूपमा चाहिँ गएको चाहिँ देखिन्छ र त्यहाँ गइसकेपछि हाम्रो गभर्मेन्टको रेकर्डमा चाहिँ देखिँदैन, यो नदेखिएको अवस्था छ। फिमेल वर्करहरू चाहिँ बाहिर फरेन इम्प्लोइमेन्टमा गइसकेपछि उहाँहरूलाई केही समस्या पर्यो भने उहाँहरूले इम्बेसीमा पनि फोन गर्न सक्नु हुँदैन, किनकि उहाँहरूले श्रम स्वीकृति पनि लिनु भएको छैन र उहाँहरूलाई हेल्प गर्न चाहिँ राज्यले पनि केही गर्न सकिएको छैन, किनकि अभिलेख पनि छैन, डाटा पनि छैन, कसले पठायो, कसरी गयो, के पनि छैन हामीसँग। डेथ बडीको कुरा माननीय प्रकाश पाठकज्यूबाट आएको थियो, टाइम लाग्ने कुरा। यसमा चाहिँ कस्तो रहेछ भने त्यहाँ डेथ भइसकेपछि एउटा त डेथ किन भयो, कसरी भयो, त्यसको रिपोर्ट एउटा बनाउनु नै पर्छ, किनकि धेरै कति कुनै कुनै कन्ट्रीको हेर्दाखेरि धेरै सुसाइडवाला आउँछ, कति हार्ट एट्याकवाला आउँछ। अब त्यो प्रेसर भएर हो, गर्मीको कारणले गर्दा पनि, अनि क्रोनिक किडनी डिजिज फेलर भएर पनि आएको कुराहरू पनि छ। यसको चाहिँ हामीसँग कुनै डाटा पनि छैन अहिलेसम्म, त्यसको एउटा रिपोर्ट हामी बनाउला, यथाशीघ्र बनाउला, यो म कमिटमेन्ट नै गर्छु। र डेथ बडी यहाँ आउनु टाइम लाग्छ भन्ने कुरा चाहिँ अहिले हालसालै टाइम लागेको कुरा चाहिँ यो वारको कारणले गर्दा जुन आकाश बन्द भएको थियो त्यो कारणले गर्दा पनि फ्लाइट नभएको देशहरूमा चाहिँ ढिलो भएको हो। तर एकदम अब यो कस्तो छ भने हाम्रो इम्बेसीसम्म चाहिँ डेड बडी आइपुग्दाखेरि इम्बेसीले चाहिँ कहिले पनि ढिलो गराएको छैन। किन गराएको छैन? किनभने त्यो डेड बडीलाई राख्नको लागि जुन खर्च लाग्छ नि, जुन तिर्न पर्छ, त्यो तिर्न क्यापेसिटी धेरै नभएको कारणले गर्दा उहाँहरूले राख्नु नै खोज्नु हुँदैन, तुरुन्तै पठाइहाल्नुहुन्छ। त्यही भएर इम्बेसीसम्म आइपुगेपछि यहाँ देशमा आउनेसम्म चाहिँ ढिलो चाहिँ छैन। तर कुनै कम्पनीमा डेथ भइसकेपछि जुन त्यही सरकारको जुन नियम कानुन छ, जुन पोस्टमर्टमदेखि लिएर छानबिनदेखि लिएर जुन प्रक्रियाहरू छ, त्यो प्रक्रियामा ढिलो भएपछि बल्ल चाहिँ ढिलो हामीलाई फिल हुन्छ। अब यो एउटा चाहिँ बिएलए चाहिँ बाइलेटरल लेबर अग्रिमेन्ट चाहिँ 13वटा कन्ट्रीसँग मात्रै छ, तर हाम्रो श्रमिकहरू 178 देशमा गइरहेको अवस्थामा चाहिँ हामीले 16वटा देशसँग अझै गर्नुपर्छ, जुनमा 5वटा त पाइपलाइनमै राखेका छौँ। तर के गर्ने, बाध्यता छ। हामीले यताबाट रिक्वेस्ट गर्छ, रिप्लाई नै आइदिँदैन। उताबाट अब रिप्लाई नआएपछि अब कन्ट्री टु कन्ट्रीको कुरा हो, हामीले तुरुन्तै तुरुन्तै फोन गरेर पनि त भएन। तैपनि हामी चाहिँ डिप्लोमेटिक लेभलबाट परराष्ट्र मन्त्रालय मार्फत चाहिँ हामी त्यो गर्दैछौँ।
मन्त्री यादवले स्थानीय तहमा रोजगारी सृजना गर्नका लागि मन्त्रालय योजनाका साथ अघि बढिरहेको धारणा राख्नुभयो। बैठकमा समिति सदस्यहरूले वैदेशिक रोजगारमा जाने नेपालीहरूलाई ठगिनबाट रोक्नका लागि राज्य गम्भीर भएर लाग्नुपर्ने सुझाव दिएका थिए। बैठकमा समिति सभापति रहबर अन्सारीले मन्त्री यादवलाई समितिको यसअघिको निर्देशन तथा सुझावहरू हस्तान्तरण गर्नुभएको थियो।